उमेश भ्लग स्टार वानमा फेरि पनि नयाँ एपिसोडको बारे विषयमा यहाँहरूलाई स्वागत गर्दछु। र आजको यात्रा हाम्रो चाहिँ विशेष गरी आज हामी काठमाडौँदेखिबाट बनेपा अनि धुलीखेल हुँदै, धुलीखेल होइन यता पनौती हुँदै हामी चाहिँ ढुङ्गेखर्क भन्ने ठाउँमा जाँदैछौँ गाइस। आजको यो हाम्रो यात्रा कस्तो हुन्छ र विशेष गरी यो बाइक र एकदम सेफ्टी पनि छौँ, कपडा सपडालाई पनि चट्ट लाएर हिँडिरहेको अवस्था। र आजको यो भिडियो कस्तो हुन्छ हामीलाई सुरुदेखिबाट अन्तिमसम्म हेरिरहनु, हामी कुन कुन बाटो भएर जान्छौँ अवश्य नै यहाँहरूलाई नयाँ टिप्स उमेश भ्लग स्टार वानमा ल आउनुहोस् हामीसँगै। गाइस। हामी चाहिँ अब यहाँबाट टक्क कालीमाटी हुँदै टेकु यो कहाँनिर पर्छ, टेकुबाट भित्र युवन पार्क होइन। र विशेष गरी सागर भाइ एकदम मोटे, लगभग लगभग 80-82 किलोको मान्छेलाई चाहिँ हामी लिएर हिँड्दैछु गाइस। अब एकदम बाइकको यात्रा र हाम्रो बाइक चाहिँ यही हो है। कति धेरैचोटि बाइकलाई देखाइरह्यो भन्नु होला, यसको लागि माइन्ड नगर्नु होला। र आउनुहोस् हामी सँगसँगै एकदम एकदम स्पेसली सेफ्टी र एकदम बक्खु लुगा लाएर हिँड्दा छ भाइले पनि म पनि। र हामी ढुङ्गे खर्कासम्मको यात्रा र पनौती अनि हामी जाँदाखेरि बाटोमा कस्तो रहेछ के रहेछ भन्ने यी सम्पूर्ण दृश्य यहाँहरूलाई नयाँ टिप्समा आउनुहोस्। ल है गाइस, हामी चाहिँ ट्याक्क पनौती आइपुग्यौँ। र पनौती पनौती भन्दाखेरि कतिजनाले जिस्काउने मित्रहरूको लागि विशेष गरी आज पनौतीको बोट होइन त, बल्ल बल्ल आइपुग्यो। एकदम गाह्रो पनि भइरहेछ, हात पनि दुखिरहेछ, दाजुभाइ चट्ट लाएर हिँड्ने त एकदम बक्खु बक्खु पनि लगाइरहेछौँ, ठिक छ होइन त। यो चाहिँ पनौती बस पार्क टक्क देखिने।
सङ्घर्षको
अब हामी चाहिँ यहाँबाट ढुङ्गे खर्क जान्छौँ होइन, ढुङ्गे खर्क जान्छौँ। र गाइस हाम्रो यात्रा बिस्तारै बिस्तारै जस भइरहेछ। बाटोमा तपाईँहरूलाई यस्तो हिँड्दा हिँड्दै अप्ठ्यारो लाग्यो, अब कहिल्यै भिडियो सकिएन भनेर भन्नुहुन्छ भने स्किप नगर्नु, के अरे तपाईँहरू पनि आउनु पर्दाखेरि अलिकति आउनको लागि सजिलो हुन्छ। र हामी आएको बाटो चाहिँ यो पनौतीको बोट यता आइपुग्यो। ल let's go. Umesh vlog star वानलाई skip नगरी हेर्दै गर्नु होला, अझै कहाँ कहाँ पुग्नु बाँकी नै छ गाइस। अब चाहिँ हामी पनौती बजारबाट ठ्याक्क लागेको ढुङ्गे खर्कतिर लाग्यो।
ढुङ्खर्कतिर लाग्यो।
आजको यो यात्रा कतिको रमाइलो हुन्छ होइन, वास्तवमा भन्नुपर्दा हामीलाई त रमाइलो लागेको छ होइन।
हेर्दै गर्नु होला।
यहाँहरूले चाहिँ अब भिडियो हेर्दाखेरि धेरै दिगदार, कति लामो बाटो कति टाढा भनेर भन्नु होला, त्यसको लागि माइन्ड नगर्नु होला होइन। बिस्तारै हिँड्नु होला। हरेक ठाउँमा मैले भन्ने नै गरेको छु, ठाउँ ठाउँमा भिडियो हेर्दा चाहिँ म कहाँ पुग्छु जस्तो किसिमको भिडियोहरूलाई कता हामी
हामी
अब चाहिँ ढुङ्गे खर्कको यात्रा यस्तो बाटो रहेछ है। टर्निङमा त हर्न बजाउनै पर्यो, केही आइरह होला, जिन्दगी गाह्रो छ नि गाइस, के गर्नु है। टक्क लाएर छ। अब ल यो खोला क्या खतरा रहेछ है, ओहो दामी दामी यसरी
यहाँ त बाटो राम्रो बनेको छ अहिले त।
एकदम स्पेसल बाटो रहेछ होइन यो।
आलु के को गोल गरेन? हेलो हेलो गाइसहरू, ल हेर्नुहोस्, पहिला पहिला अलि
ल हिँड्नुहोस् गाइजहरू, तपाईँलाई चाहिँ हलो जोत्दै आज जोतै ल्याएको छौँ हामीले। ल एकदम रमाइलो
हेर्नुहोस् कति रमाइलो र दृश्य, सुन्दर फाँटहरू पनि छन् है गाइस। पहिला पहिला झुप्रा झाप्री हुन्थ्यो भने अहिले बिल्डिङहरू बनिरहेको छ यहाँ।
बाटो पनि एकदम स्पिड। खोपसी बोर्ड चाहिँ एकदम फोकस गर्नु पऱ्यो कि टक्क लाएर। खोपसीको मित्रहरू तपाईँहरूको ठाउँमा आइपुगेको छु है। कतिजनाले चाहिँ खोपसीको हेर्दै हुनुहुन्छ मलाई खोपसीबाट विशेष आमा झन्डै चिन्ने खोपसी। यहाँतिरको मान्छेले नि हेर्छन् क्या मेरो युट्युबमा।
ए
पनौती पौना।
डम्फर पनि दिउँसो दिउँसो आइरहेछ। ल गाइस हामी अब ढुङ्खर्कातिर लाग्यौँ है।
यहाँबाट चाहिँ ढुङ्गाखर्का हो।
ढुङ्खर्काको रोड यहाँबाट सुरु ढुङ्खर्का।
ढुङ्गाखर्का जाने बाटोको मुखैमा पुरै ढुङ्गै ढुङ्गाको गोदाम रहेछ गाइस। अहिले ढुङ्गेखर्का भन्ने ठाउँ कस्तो छ। अब चाहिँ हामी सोलो मौसममा जाँदैछौँ गाइस। ओहो यो जग्गा दामी रहेछ नि है, खतरा रहेछ। लोकल त्यहीँ धुँदो रहेछ। खिच्नु तर हेर्दाखेरि राम्रो हुन्छ नि, यस्तो ठाउँ पुग्यो खोलै खोला हिँडेको। रेकर्ड सेकर्ड त म पछि गर्छु।
हामी सुन्तला लिन यहाँबाट मासतिर जान्थ्यौँ पहिला।
हो
यहाँबाट यो बिच बिचै ऊ माथि डाँडा कामी डाँडातिर जान्छ यता, यो बाटो कामी डाँडा भन्ने ठाउँतिर सुन्तला लिन।
के डाँडो रे? कामी डाँडो, नामै कामी डाँडो। यो चिप्लिन्छ नि यस्तोमा एकदम रिस्क र डर हुन्छ नि बाइक है, छिल्ल हुन्छ नाच्छ। यस्तो घर बनाएको अनि बगरले साइकल गरेको के घर बनाएको अनि
अहिले हामी पहाडै पहाडको बिचबाट हिँडिरहेको छौँ गाइस, खोलाको किनारै किनारा।
गाइस अब चाहिँ हामी ठ्याक्क ढुङ्गाखर्का आइपुग्यो होइन त। बल्ल बल्ल पुरा बाटोमा एकदम धुलो धुलो गर्दा गर्दै मुख पनि अलिकति धोइसक्यो। ठ्याक्कै छाया देखाइदियो, यो घामको छाया, कालो पनि अनुहार पनि कालो देखाउनु त भएन है। ल हामी चाहिँ ढुङ्गाखर्का भने चाहिँ यहाँनिर त पाटनी खोला पुल रे। र अब हामी जाने ठाउँ चाहिँ कहाँ होला भने एकदम स्पेसली खोला। यहाँबाट चाहिँ अब कहाँ जाने हो थाहा छैन होइन, धेरै किसिमको धेरै लोकेसनहरू छन्। र ढुङ्गाखर्का भनेको चाहिँ एकदम ढुङ्गै ढुङ्गा भएको ठाउँ रहेछ। र हामी जाने चाहिँ ट्याक्कै लाएर हामी जाने चाहिँ गाइज यहाँनिर छ है, यही घरमा। ल हामी जान लागेको चाहिँ घरहरू त्यहाँ रहेछ। ल गाइज आजको यो भिडियो लगभग लगभग अब अन्तिम नै, हामी यहाँसम्मको यात्रा थियो, हामी त्यहाँसम्म आइपुग्यौँ। यहाँ बसहरू पनि लाग्दो रहेछ, यहाँको बस पार्क चाहिँ यही नै हो। ल र यहाँहरूले सुरुदेखिबाट अन्त्यसम्म हेर्नुभयो अवश्य नै मलाई लाग्छ।
र कस्तो लाग्यो, के भयो होइन, के लाग्यो यदि तपाईँहरूलाई कमेन्ट अलरेडी छ खाली तल। र च्यानलमा पहिलोचोटि जोडिनु भएको छ भने कृपया सब्सक्राइब पनि गरिदिनु होला भन्न म चाहन्छु।
ल त हाई
ल यति बाई बाई भन्दै हाम्रो यात्रा
उमेश भ्लग स्टारलाई सपोर्ट गरिदिनु होला।
सपोर्ट गरिदिनु होला।
हेलो,
ल गाइस, ढुङ्गखर्का भनेको चाहिँ हामी टक्क आइपुग्यौँ। यस्तो रहेछ, जे होस् एकदम रमाइलो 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 ठाउँ आइपुगेको छौँ। यो चाहिँ माथिको बजार, यो ढुङ्गाको बजार। ल गाइस, टक्क घरमा आइपुगेको अवस्था। र कस्तो लाग्यो के लाग्यो होइन यहाँहरूलाई, जे होस् सब्सक्राइब भन्ने आफ्नो ठाउँमा छ होइन, हेर्नु नहेर्नु अब यदि नौलो ठाउँ के रहेछ कस्तो रहेछ भन्ने तपाईँहरूको मनमा जिज्ञासा लाग्यो भने हेरिदिनु हो।
हामी अहिले अब हल्का सब्सक्राइब गरिदिनु
अब आफ्नो मनको कुरा हो होइन, हामीले भनेर हुँदैन नि। तर सागर भाइ र म धेरै पहिलादेखिबाट हामी ढुङ्गाखर्का जाने, घुम्न जाने, कस्तो रहेछ के रहेछ भन्ने एकदम प्लान थियो।
प्लान थियो
आज त्यो प्लान सक्सेस भएको छ। र यहाँहरूले पनि र कस्तो रहेछ कहाँदेखिबाट जाने भन्ने यदि यथार्थ कुरा पत्ता लगाउनको लागि, थाहा पाउनको लागि होइन जानु होला,
हाम्रो भ्लगमा हेरेर।
हेरिदिनु होला। अरे सानो बुवालाई एकदम झन्डै झन्डै 10 वर्ष भयो है हामीले नभेटे। 10
क्यामेरा कता गने हो नि त।
वर्षपछि अब भेट्न पाएको छु, त्यसमा खुसी नै छु। अब सानोमाको पनि केही सानो झलक देखाउँछु, किनभने अब सानो बेलामा एकदम माया गर्नुहुन्थ्यो हामीलाई। त्यो मायाको कारणले नि गर्दा नि आज यहाँसम्म आएर भेटौँ जस्तो लागेको कारणले गर्दा म आइरहेछु।
त्यो पछि जम्मै नकटेर जम्मै
ल ल है त गाइज, आउनुहोस्, अझै धेरै कुराहरू हेर्न बाँकी छ, हामीसँगै रहनु होला।
के गरेर सँगै के भगवान् किन भयो
र ढुङ्गेखर्का भन्ने ठाउँ कस्तो रहेछ, एकदम यहाँको एकदम खतरा भ्यू देखाइरहेको छु है तपाईँहरूलाई। मलाई त एकदम राम्रो लाग्यो, यहाँहरूलाई कस्तो लाग्यो कमेन्टमा चाहिँ एकदम ठिक भए ठिक, बेठिक भए बेठिक, अवश्य नै सबै कुरा यहाँहरूको हातमा राख्छु। ढुङ्गे खर्का एकदम ढुङ्गे खर्का ढुङ्गे ढुङ्गाले भरेको।
बुवालाई पनि के शब्द सोध्नुहुन्छ कि
बुवा चाहिँ एकदम बुढो बुवालाई भेटियो। बुवा यहाँभन्दा माथि कुन कुन ठाउँ छ?
माथि कि माथितिर
यहाँबाट माथि हामी माकल ठाउँ भन्ने ठाउँसम्म जाँदा कति टाइम लाग्छ?
माकल थान त तल भयो होइन, नारायण थान चाहिँ माथि भयो,
हजुर हजुर
नाम थान त नजाऊ बुवा, धेरै टाइम छ।
घुम्न जाने है।
हजुर,
अब माकल थान चाहिँ यहीँबाट सिधै गएपछि तल तल छ, माथि छैन।
ल ठिक छ।
अब नारायण थान जानु चाहिँ यो यात्रा जान्छ ऊ माथिसम्म, खोरथारोसम्म, त्यहाँ चाहिँ हिँड्नुपर्छ।
अनि यो पुलको नाम?
पुल पाटी खोला पुल।
पाटी खोला पुल है। र गाइस पाटी खोला पुलबाट चाहिँ हामी टक्क लाएर अब माकल थान भन्ने ठाउँसम्म जाँदैछौँ होइन। कस्तो रहेछ के रहेछ हामीसँगै रहनु होला। अब यहाँको सबै दृश्यहरू चाहिँ हामी देखाउँदै देखाउँदै हिँडिन्छ। र एकदम बुवाले यहाँबाट चाहिँ यति लाग्छ यो ठाउँ हो भनिदिनु भयो, एकदम बुवाले बोल्नु भएकोमा बुवा तपाईँलाई पनि धेरै धेरै धन्यवाद। ल है त बुवा,
अब मेरो घर बानेश्वर मान्छेका ठाउँमा पहिले चाहिँ म जन्मेको ठाउँ यहीँ हो है।
हजुर।
अहिले पनि यहीँ बस्छु, मेरो जेठो छोरो चाहिँ बस्छ।
हेलो,
ल
हस् हस् बुवा, ल thank you.
धन्यवाद।
म दाइ र म माकल थान घुम्न जान लाग्दैछु। किन सुमन दाइले थाहा थियो? अरे म सङ्गालटोल पुगिसकेँ। अब म अहिले आइपुगिहाल्छु म 5-10 मिनटमा।
ल
ल दाइ जाउँ। हामी चाहिँ यो ढुङ्गखर्का भन्ने मेरो गाउँमा आइपुगेका छौँ हामी।
गाइज, अब हामी ढुङ्गेखर्का ट्याक्क आइपुग्यौँ होइन। र हाम्रो भाइसँग चाहिँ भ्लग बनाउँदै एकदम स्पेसली बाटोमा चाहिँ हिँड्दैछौँ।
हजुर,
ल जतिजना ढुङ्गेखर्काको हुनुहुन्छ होइन, यहाँहरू सम्पूर्णले हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नु है। र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने अब हेरिरहनु भएको छ भने यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद, thank you so much भन्न चाहन्छु।
हस्। हाम्रो यस्तो यस्तो छ गाउँहरू यी
आज चाहिँ भाइले ढुङ्गेखर्काको सबै दृश्यहरू राम्रो राम्रो ठाउँहरू चाहिँ देखाउँछु, घुम्न जाने हामी दामी भ्लग बनाउने भनेर चाहिँ हामी विशेष विशेष भ्लगकै लागि हामी हिँड्दैछौँ है गाइज।
निस्केका छौँ।
ल र बाँकी कुरा भाइले अब के भन्न खोजे हो भाइकै मुखबाट सुन्नु होला।
हजुर, हाम्रो गाउँको सिन चाहिँ यस्तो यस्तो छ हजुरहरू हेर्नुहोस्। दाजुभाइ हाम्रो दाइ मेरो बल्ल बल्ल आउनु भएको दाइको नाकी
बल्ल बल्ल आइपुग्यो है।
बल्ल बल्ल आइपुग्नु भएको दाइको लागि मैले यसो घुमेर लिएर जानु भन्छ यस्तो बाटो छ।
बाटो चाहिँ एकदम दामी लाग्यो है। अब यो बाटो चाहिँ यहाँबाट हामी कहाँसम्म पुग्छौँ?
बाटो यस्तो छ, माकलथानसम्म पुग्छौँ हामी दाइ।
माकलथाम, अनि त्यसपछि अझ त्यहाँभन्दा उता पनि जान्छ
हजुर उता छ दाइ, उता यो माकलथानसम्म मात्रै छ पिजी हो तपाईँको, उताबाट च्याल्टीसम्म छैन।
हो। अनि अब गाइज अब यस्तो रहेछ क्या, हामी चाहिँ होइन यहाँ चाहिँ एकदम हेलमेटको पनि आवश्यकता रहेछ क्या। अब यदि ट्राफिक प्रहरीले अब हामीले चाहिँ नियम उल्लङ्घन गऱ्यो भन्नु होला भने अब आफ्नै गाउँ आफ्नै ठाउँमा हिँड्नको लागि अब खासै त्यस्तो ऊ चाहिँ छैन, चाहिने रहेछ। त्यही भएर पनि हामी चाहिँ अब नलाइकन युज नगरिकन हिँडेको छौँ। र यदि गल्ती भयो भने I'm sorry. आउनुहोस् हामी सँगसँगै माकलथान, अब यो ढुङ्गे खर्का,
दृश्यहरू देखाउँदैछौँ हामी अब हजुरहरूलाई।
ढुङ्गे खर्काबाट एकदम एकदम स्पेसल, एकदम भेरी नाइस बाटो।
दाइ कस्तो बाटो कस्तो लागिरहेछ हजुरलाई यो बाटो? हजुर
जे होस्, विशेष गरी त म के भन्न चाहन्छु भने जतिजना हाम्रो यो ठाउँको जुन जनप्रतिनिधि हुनुहुन्छ यो बाटोलाई आफ्नो ठाउँलाई चाहिँ आफ्नो गाउँलाई राम्रो बनाउँछु भनेर भन्नुहुन्छ, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। किनकि यो ठाउँलाई राम्रो बनाइदिनु भयो।
हजुर
यो ठाउँलाई चाहिँ जो आफ्नो ठाउँलाई राम्रो बनाउनुपर्छ, आफ्नो ठाउँको बस्तीलाई, आफ्नो ठाउँको सबै कुरालाई व्यवस्था गर्नुपर्छ भन्ने कुरालाई नै धन्यवाद पनि दिन चाहन्छु। हुन त मलाई चिन्नु भएको छैन होला, म को हो कहाँ हो होइन, काठमाडौँदेखिबाट आइपुगेको र आउँदा पनि जे भयो नि खोला नाला एकदम बाढीले बगाएर एकदम विघटित
हजुर चिसो चिसो दाइलाई मौसम कस्तो लागिरहेछ यसमा?
मौसम पनि एकदम राम्रो छ होइन। जे होस् यो ठन्डा चिसो मौसमै राम्रो हुन्छ क्या। र अब कहिले चिसो कहिले अब जाडो, यो त अहिले त समय नै त्यस्तै छ होइन।
हो नि। हाम्रो यहाँ खोला नाला छ, हेर्नुहोस् दाइ, यही हो।
ठिक छ, एकदम भेरी राम्रो छ।
ए केही कुरा प्रश्न
अब हामी छ नि यो खोलामा बाइक यहाँबाट चाहिँ लाँदा कस्तो हुन्छ काठको पुलबाट गाई, यो काठको पुल
काठको हुँदैन दाइ, अलि त्यो बिरुवै होला यो पुलमा चाहिँ होइन तपाईँको।
बिरुप होइन, बाइक बिरुप होइन, अब हामी चाहिँ बिरुप हुन सक्छौँ है। गाइस
बाटो यस्तो छ हेर्नुहोस्, हाम्रो खोला नाला है। हामी चट्ट लाएर हाम्रो दाजुभाइ हामी हिँडिरहेको छौँ यहीँ हेर्नुहोस्। अनि दाइ, अनि तपाईँको यस्तो आउँदा कस्तो महसुस भइरहेछ हजुरलाई यहाँ आउँदाखेरि यहाँको दृश्यहरू?
एकदम एकदम राम्रो लागिरहेछ। जे होस् राम्रो ठाउँ लाग्यो। मलाई चाहिँ एउटा कुरो खास के भन्नुपर्छ भने धेरै पछि मैले चाहिँ आफ्नो सानीमाको घरमा आएँ र सानीमाले चाहिँ मलाई सानो बेलादेखिबाट हुर्काउनु भयो, बढाउनु भयो।
हजुर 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 हजुर
अब विशेष गरी अब भाइलाई भन्नुपर्दा त भाइ त अब सानो हो, उसलाई केही पनि थाहा छैन।
हो नि
र क्यामेरा हामीपट्टि फर्काउँ न, अनि पो कुरा गरेर मजा आउँछ।
हो नि। भन्नु पर्नु
होइन त्यो अगाडिको आउँदैन, त्यो पछाडिबाटै खिच्ने हो। त्यो उल्टो बनाएर खिच्ने क्या।
यस्तो चाहिँ
हो यसरी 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 ल समात्न, यस्तो क्यामेरा यता पार्नु
ल ल अनि ल
यस्तो क्या छोड्नु हो यसरी ल, दुइटैको आउने गरी त्यो कट्यो होला है।
छैन
ठिक छ ल यसरी ल।
ल
गाइज अलिकति केही मिस्टेक हामीले होइन, त्यो मिस्टेकलाई त अब सब फालिदिइहाल्छु मैले, आउट बनाइदिइहाल्छु।
मिस्टेक भएको छ।
र विशेष गरी भाइले सोध्न खोजेको कुरा र मलाई पनि अब यो ठाउँमा आउन मन लागेको कुरा चाहिँ अब सानीमाको घर चाहिँ अब ढुङ्गेखर्का पनौतीदेखिबाट अलिकति टाढा छ भन्ने कुराले म चाहिँ कस्तो होला के होला कहिले पुग्ने होला भन्ने मेरो मनमा खुल्दुली लागिरहन्थ्यो कि गाइज। र आज चाहिँ विशेष गरी मौका चानस र यस्तै समय परेको हुनाले गर्दा म ट्याक्क आइपुगेँ। आइपुग्दाखेरि भाइहरूसँग घुम्न पाउँदाखेरि खुसी लाग्छ, किनकि सानो बेला
हजुर अनि दाइ, अनि भाइसँग भाइको गाउँ आउँदाखेरि तपाईँलाई अनि भाइको
भाइको गाउँ एकदम धेरै नयाँ राम्रो छ र है।
हजुर हजुर
र अब अर्को कुरा चाहिँ म के भन्छु भने होइन, यस्तो भयो क्या, ल अब यहीँ बसेर हामी यो गरौँ है त।
हजुर
अझ योभन्दा राम्रो छ त्यहाँ दृश्य होइन, दृश्य भन्दा पनि त्यो भिडियो खिच्ने ठाउँ दामी छ।
हजुर दृश्य दाम दाम देखाउँछ दाइ, छ दाइ
के छ त्यो चौतारा सौतारा
मन्दिरहरू छ, तपाईँको स्कुल छ।
त्यहीँ गएर अरू भिडियो त्यहीँ गएर खिचौँ कि, किनकि यो धेरै लामो हुन्छ नि।
ल
गाइज अब चाहिँ हामी ट्याक्क माकलथान स्कुल पनि रहेछ र एकदम बडे बडे भन्दा धेरै ठुलोभन्दा धेरै ठुलो ढुङ्गा पनि रहेछ होइन। ठिक छ, अब आएको बेलामा यसो घुमिदिउँ होइन। जे होस् अब आउने भनेको कहिले हो कहिले हो भाइको घरको एरिया होइन।
भाइको भाइको घर भाइ भाइ हो।
र विशेष म भाइलाई पनि केही कुरा सोध्न चाहन्छु र हामी केही कुरा दाजुभाइको केही विशेष छोटो मिठो कुरा पनि हुन्छ।
हजुर भन्नुहोस्। हजुर हजुर
गाइस यो तोरीबारी एकदम स्पेसल लाग्यो होइन। तोरीको फुल चाहिँ मलाई चाहिँ एकदम राम्रो लाग्छ र तोरीको फुलको हाम्रो ब्याक साइडमा तोरीको फुल राखेर हामीले खिच्दाखेरि यहाँहरूलाई कस्तो लाग्छ? यदि तपाईँहरू पनि अब म त के भन्न चाहन्छु भने अब चाहिँ मेरो भाइको मार्फत पनि कतिजना यो ढुङ्गाखर्काबाट चाहिँ धेरैजनाले चाहिँ हाम्रो च्यानलमा सब्सक्राइब पनि गर्नुहुन्छ होला, मलाई आशा लाग्छ।
हजुर नि, हो नि, हो नि, मेरो दाइको लागि गरिदिनुहोस् हजुरले लाइक सब्सक्राइब फलो।
र अब अहिले चाहिँ कस्तो लाग्छ भने अहिले पनि एक दुईजनासँग त होला है हाम्रो च्यानललाई हेरिरहनु भयो होला होइन।
छ छ छ
र यदि हेर्नुभएको छ भने एकदम धेरैभन्दा धेरै धन्यवाद, तपाईँहरूको ठाउँमा आइपुगेको छ। आएर केही विशेष त यसो अब राम्रो नराम्रो होइन, आफूले मैले जस्तो जाने त्यस्तै कुराहरूलाई चाहिँ मैले देखाउने कोसिस गरेँ। र यदि तपाईँहरूले अझै राम्रो भिडियोहरू चाहिँ अझ हाल्छु, हरेक ठाउँमा पुग्छु, मैले भन्ने नै गरेको छ हाम्रो च्यानलमा चाहिँ म कहाँ पुग्दैछु, म के गर्दैछु, म कहाँ जाँदैछु र मेरो हरेक दिनको यथार्थ कुराहरूलाई चाहिँ हाम्रो च्यानल मार्फत थाहा पाउनुहुन्छ।
अनि
र म चाहिँ यहाँ आउनुको कारण के छ भने अब धेरै पछि अब आफ्नो सानीमाले चाहिँ मलाई बच्चैदेखिबाट हुर्काउने बढाउने होइन, माया गर्ने गर्नुभएको थियो। होइन, भाइहरूलाई त थाहा छैन, भाइ यही हो होइन, अझै अर्को पनि भाइ छ, यो ठुलो, अर्को सानो भाइ छ।
भाइमै हो। सानो भाइ छ,
र सानो भाइको छोरीको छोरोको पास्नीको यसो अफर पारेर मौका पारेर आउने मौका पनि मिल्यो र आइयो।
छोराको पास पास मिल्यो।
र सानोमा सानो बुवालाई भेट्न पाउँदा धेरै खुसी छु। र आउनुहोस्, अन्य कुराहरू केही देखाउँछु। मैले भन्न खोजेको त्यो ढुङ्गा,
दृश्य, यहाँको देशी दृश्यहरू
यहाँको दृश्य चाहिँ हेर्नुहोस् गाइस, एकदम घरभन्दा पनि ठुलो ढुङ्गा रहेछ माकल थानको होइन त, माकल थान भन्छन् यसलाई।
हो नि। महाकाल थान मन्दिर त
माकल भने चाहिँ खासै बाँदर
मन्दिर छिर्नु कि यहाँबाट घुम्नु न हामी यसो यो सिँढीबाट आउनु।
रहेछ होइन। स्कुल, यो स्कुलको नाम के छ? श्री कृष्ण गोपाल माध्यमिक विद्यालय बेथानचोक।
यो श्री गोपाल माध्यमिक विद्यालय बेथानचोक
ल हेर्नुहोस् न गाइस, यो त ढुङ्गा है, एकदम डेन्जर ढुङ्गा रहेछ।
मन्दिर।
ल ठिक छ,
हामी दृश्य घुमौँ न पहिला, ढुङ्गाको दृश्य
ल
देखाउँ।
ल है, हेर्दै जानु होला है। अझ हामी कहाँ कहाँ पुग्छौँ, कहाँ कहाँ पुग्छौँ, के के गर्छौँ।
तोरीबारी जस्तो छ
तोरीबारी जे होस् रमाइलो लाग्यो। तर यहाँदेखिबाट हाम्रो फुलचोकी त्यो चाहिँ भ्यू टावर हो क्या अझै माथिको हो
हो नि त, त्यहाँ जानु पाए झन् दामी हुन्छ तपाईँको।
भ्यू टावर? ठिक छ, कुनै मौका समय अफर मिलेछ भने गाइस यति टाढा जे होस् यत्रो भ्यू टावर देख्न पाइयो।
जाने छैन तपाईँको, त्यो तपाईँ त्यही बाटो आउनु भएको दाइ।
ए जे होस् भ्यू टावर पनि देख्न पाइयो। तोरीको फुल, ल है त, तोरीको फुल चाहिँ एकदम स्पेसल देखियो।
हजुर
विशेष यो कतिजनाले यसलाई चिन्नु भएको छ भने भन्नु है। मैले लगभग लगभग योभन्दा 200-300 भिडियो अगाडि पनि मैले यसको लागि यो चिन्नु भएको छ कि छैन भन्थेँ, यो फेरि भेटियो। र बेला बेलामा यस्ता यस्ता कुराहरू चाहिँ आइरहन्छ र मैले भन्ने गर्छु नयाँ नौलो र अनौठो कुराहरूलाई चाहिँ हाम्रो च्यानल मार्फत समावेश गर्ने गरेको छु भनेर भन्थेँ।
हामी घुम्यौँ दाइ है, हामी चाहिँ यस्तो यस्तो घुम्यौँ
जे होस्, अनि अब सबै कुरा देखाउँछु क्या। सिस्नो, यो चाहिँ सिस्नोको घारी, ढुङ्गा है, उतापट्टि स्कुल। गाइज अब यस्तै हो, यस्तै यस्तै कुरा। अब भाइलाई अब विशेष ऊ त्यहाँनिर गएर भाइको दृश्य त अब देखि नै सक्यो, यस्तै हो।
मन्दिरको दृश्य।
घुमियो पनि देखियो पनि
यहाँ चाहिँ अलिकति अब विकसित भएको छैन, पहिला धेरै विकसित भएको ठाउँ थियो हो नि।
है। ए यो चाहिँ के अरे बुढा,
क्षेत्रपाल बुढा महाकाल संरक्षण संस्था
ल
मन्दिर यहाँ छ दाइ।
ल ठिक छ, सबै कुरा राम्रो छ। ल अब यहाँ म भाइलाई केही कुरा सोध्नु छ भाइ। अब ल जतिजना हाम्रो शिव भाइलाई हेर्दै हुनुहुन्छ होइन, र उहाँलाई चाहिँ के भन्ने त भाइ?
हजुर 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 हजुर।
अब
अब के सोध्नु चाहनुहुन्छ अब दाइ?
सोध्नुभन्दा पनि होइन, जतिजना हाम्रो मेरो च्यानल उमेश भ्लग स्टार वानलाई हेरेर बस्ने आदरणीय मेरो प्यारा मित्रहरूलाई चाहिँ के भन्ने त भाइको तर्फबाट?
हजुर हजुर, सम्पूर्णलाई सम्पूर्णबाट म के पनि भन्नु, दाइलाई सब्सक्राइब गरिदिनुहोस्, फलो गरिदिनुहोस्। हामीलाई दाइको त्यो सब्सक्राइब बढाउनु खोजिदिनुहोस्,
ठिक छ, तपाईँहरूले यदि अब यस्तो अब यदि गर्नुभएको छ भने ठिक छ होइन, गर्नुभएको छ भने गरिदिनुहोस्। र भिडियोहरू धेरै छन्, अब हेरिदिनुहोस् कस्तो
हेरिदिनुहोस्। चिन्ने जतिले दाइको भ्लगमा मलाई चिन्ने जतिले हजुरलाई दाइलाई सब्सक्राइब गरेर फलो गरेर गरिदिनुहोस्। अब मलाई चिन्ने जतिले हजुरले बेथानचोक गाउँपालिकाभित्र मेरो दाइ बल्ल बल्ल आउनु भएको छ, दाइलाई घुमाउन ल्याएको छु मैले।
ल
यस बेथानचोक गाउँ महाकाल थानभित्र, बेथानचोक गाउँपालिका महाकाल थान यो बुढा महाकाल क्षेत्र हामी त्यो स्थानमा छौँ। त्यो स्थानबाट चाहिँ हजुरहरूले यही स्थानको गरेर दाइलाई, हाम्रो दाइलाई सब्सक्राइब फलो गरिदिनु। चिन्ने जतिले दाइ फेरि पनि आउनुहुन्छ, यस्तै यस्तै भिडियोहरू हालिरहनुहुन्छ दाइको भ्लगमा।
ल
अब केही समयपछि हामी चाहिँ भ्यू टावरमा जाँदैछौँ, दाइ आउनुहुन्छ केही समयपछि। अहिले केही समय अहिले समयको हजुर
अहिले अलिकति समयको अर्जेन्टको कारणले गर्दाखेरि हामीले अहिलेको भिडियो चाहिँ हामी देखाउन सक्दैनौँ होइन।
हजुर अहिलेको भिडियोमा चाहिँ देखाउन सकिँदैन दाइ होइन। त्यो भ्यू टावर झन् पार्थाले तल तपाईँले देख्नु भएको छ के के कस्तो छ त हजुरहरूको होइन।
त्यही अनुसारको देखाइदिनु। हाम्रो दाइ नि बल्ल बल्ल आउनुभएको।
ल ठिक छ गाइज, अब आजको यो भिडियो हामी यहीँ नै राख्न चाहन्छौँ। यहाँहरूलाई के कस्तो लाग्यो? बाई बाई, धन्यवाद, thank you सो मच है त।
ल ल बाई बाई।